आजकल के गर्दै हुनुहुन्छ, कता बिजी हुनुहुन्छ?
त्यही त हो, फिल्म गऱ्यो अनि काठमाडौँमा खाली हुँदाखेरि दोहोरी साँझ गयो।
हजुर हजुर
त्यो नगर्दासम्म जिन्दगी अलि चल्दैन काठमाडौँमा, त्यस्तै छ।
हजुर। अनि हजुरले त बसन्तको ट्याग भिरेर आउनु भएको छ, के छ बसन्तको खबर?
बसन्त खबर एकदम राम्रो छ अहिले।
हजुर
अब दोस्रो हप्तामा प्रवेश गरिसकेको छ।
हजुर
एक खालको माया छ दर्शकहरूको, त्यसकारण खुसी छौँ।
हजुर
प्रचार प्रसारमा पनि लागिरहेछौँ, त्यसकै दौडधुपमा हल हलमा पनि हिँड्ने, अब यसरी पनि कुराकानी गर्ने, त्यसरी गरिरहेछौँ।
हजुर हजुर हजुर। बसन्त मुभी हजुरले गर्दाखेरिको केही राम्रो एउटा मिठो अनुभव सुनाइदिनुहोस्। सबैभन्दा हजुरलाई चाहिँ यो चाहिँ एकदम राम्रो अनुभव मेरो थियो भन्ने केही छ?
छन त प्रत्येक काम गर्दै गर्दा एउटा न एउटा छाप हुन्छ नै दिमागमा।
हजुर।
अनि एक किसिमले नयाँ प्रोजेक्ट ल्याइसकेपछि नयाँ मान्छेहरूसँग जोडिनुपर्छ। नयाँ मान्छेसँग जोडेर काम गर्नु नै जिन्दगीको एउटा अविस्मरणीय क्षण, सम्झन लायक कुराहरू हो। र बसन्तमा अब हाम्रो के भने सुटिङ स्पोटहरू सम्झन लायक हुन्छ। मेन भनेको व्यक्तिहरूसँग हामी जोडिन्छौँ, कलाकारहरूसँग जोडिन्छौँ, क्यारेक्टरहरूसँग जोडिन्छौँ, वर्कसप गर्छौँ, यताउता गर्छौँ। तर जब हामी सुटिङ यो ठाउँमा जाँदैछौँ भन्यो भने सबै मान्छेहरू, सबै कलाकारहरू एक्साइटेड हुन्छ क्या, त्यो ठाउँमा कस्तो हुन्छ, के हुन्छ भन्ने हिसाबले। अनि त्यही ठाउँमा अलि लामो बसाइ हुन्छ। त्यो लामो बसाइ हुँदाखेरि पहिला बिरानो लाग्ने ठाउँ पनि एकदमै आफ्नो जस्तो हुन थाल्छ। धम्जा गाउँ अनि धम्जाको त्यो त्यहाँका हाम्रो आफन्तहरू, शुभचिन्तकहरूको माया एकदमै म सम्झिरहन्छु। जुनसुकै ठाउँमा गए पनि मैले त्यो ठाउँमा नयाँ सुरुमा के सोचेर गएको हुन्छु, तर पछि त्यहाँ नजिक भइसकेपछि उहाँहरूको मायाहरू एकदमै फरक खालको पाइन्छ, त्यहाँको संस्कार संस्कृति फरक हुन्छ, त्यसले एउटा नयाँ सिकाइ हुन्छ। त्यो सिकाइ नै मेरो लागि अविस्मरणीय क्षण जस्तो लाग्छ।
अहिले हल हलमा बसन्त चलिरहेको छ सर, बसन्तको माहौल छ।
हजुर।
जस्तै फिल्म त हामीले अब कुनै ज्ञान लिनलाई हेर्छौँ, कुनै केलाई हेर्छौँ, प्रायः जसो मुभीहरू इन्टरटेनमेन्टको लागि हेरिरहेको हुन्छौँ। हामीले खासमा यो बसन्त मुभी चाहिँ किन हेर्ने सर?
बसन्त मुभी एउटा इतिहास हो। जो कसैले इतिहास राख्ने तरिकाले चलचित्र निर्माण गर्दैनन्। त्यो कुनै कुनै निर्देशकहरूको एउटा आफ्नो शैली पनि हुन्छ र आफ्नो पार्ट पनि हुन्छ। र बजारमा धेरै खालका चलचित्रहरू आउँछन्, एक्सन मुभी आउँछ, कल्चर मुभी आउँछ। एउटा हुन त चलचित्रहरूले एउटा न एउटा उद्देश्य बोकेको हुन्छ। त्यो भित्रको बसन्त चलचित्र भनेको एउटा मौलिक कथा बोकेको चलचित्र हो। त्यो कुनै आयातित कथा पनि होइन। तपाईँ हामीले भोगेको कथाहरूलाई कसरी कलात्मक ढङ्गले बाहिर ल्याउने, त्यो काम चाहिँ प्रकाश सपुतले गर्नुभएको हो। त्यसकारण चलचित्र हेर्दै गर्दा धेरै ठाउँमा तपाईँ आफूलाई भेट्नुभयो भने चाहिँ त्यो तपाईँकै कथा जस्तो लाग्छ र त्यो कथाले तपाईँलाई छोयो भने मनपर्छ र हेर्नुहुन्छ र प्रशंसा गरिदिनुहुन्छ। त्यसकारण एउटा ऐतिहासिक चलचित्र हो जस्तो लाग्छ मलाई।
बसन्तको यतिखेर चारैतिर माहौल छ, सबै दर्शकहरूले बसन्त हेरिरहनु भएको छ, हजुरहरू पनि हलमा भ्याइ नभ्याइ गरेर कुदिरहनु भएको छ, तर दर्शकहरूको प्रतिक्रिया चाहिँ कस्तो पाइरहनु भएको छ?
अब यो अहिले पछिल्लो चरणमा आएको एउटा ट्रेन्ड हो,
हजुर।
नत्र हिजोका ट्रेनहरूमा कलाकारहरूले एउटा आर्ट अभिनय गर्छन्, सक्यो। निर्माताले, डिस्ट्रिब्युटरले कसरी बजारमा फालिदिन्छ अनि हलहरूले कसरी सञ्चालन गर्नुहुन्छ खासै थाहा हुँदैन र त्यति खालको अहिलेको जस्तो मिडियाहरू हुँदैन।
र हल हलमा घुम्न गयो भने पनि त्यो उनीहरूको विचार, उनीहरूको कुराहरू खिच्ने अनि सामाजिक सञ्जालमा लिएर आउने, अरूलाई सुनाउने वातावरण थिएन। अहिले पछिल्लो चरणमा त्यो आएको भएर जुन ट्रेन्ड चलिरहेछ त्यो ट्रेन्ड हामीले फलो गरेको हो र त्यो गर्नै पर्ने पनि देखियो। किनकि त्यहाँ नजाँदाखेरि कलाकारले भाउ खोज्यो, उनीहरूले समय दिएनन्। त्यत्रो 3-4 घन्टा समय हामीलाई छुट्याएर आउनुभएको छ, चलचित्र हेरिदिनु भएको छ, अझ पैसा तिरेर हेरिदिनु भएको छ। कहिलेकाहीँ त्यो दर्शकहरू, शुभचिन्तकहरूको बिचमा गएर हामीले सेल्फी खिच्दाखेरि, त्यहाँ देखिँदाखेरि एउटा खालको फरक माहौल हुन्छ। र अर्को चाहिँ कस्तो प्रतिक्रिया पाउनुहुन्छ भन्ने बेलामा पनि जस्तै जो एकदमै नजिकको मान्छेलाई आफूले चित्त नबुझेको कुराहरू भन्न सकिन्छ, तर पनि तपाईँ र म त्यति नजिक छैनौँ भने तपाईँलाई कहिले पनि तपाईँको प्रत्यक्षमा राम्रो गर्नु भएन भन्दिनँ नि त। ओहो राम्रो गर्नुभयो, आहा कस्तो राम्रो फिल्म भनिदिनु हुन्छ नि त, कस्तो राम्रो भनेर हामीले प्रशंसा गर्छौँ। त्यसकारण यो क्वेसनले सबै ठाउँमा हामीलाई राम्रै भनिदिनु भएको छ।
बसन्त मुभीमा हजुरले काम गरिरहँदाखेरि बसन्त मुभीबाट हजुरले के पाउनुभयो, के गुमाउनु भयो जस्तो लाग्छ?
गुमाउनु पर्ने त जिन्दगीमा केही छैन जस्तो लाग्छ मलाई। काम गरेपछि हरेक काममा हामी पाइरहेकै हुन्छौँ, किनकि यो कर्म हो क्या। हामीले कर्म गर्दै गर्दा हामीले दिने भनेको समय हो, हामीले दिने भनेको आफूसँग जे छ त्यो कुरालाई मेहनत गरेर दिने हो। त्यो बरु दिन सकियो कि सकिएन भन्ने कुरामा अब आफूलाई जहिले पनि प्रश्न मनमा एउटा खालको प्रश्न उठिरहन्छ। तर गुमाउनु पर्ने चाहिँ मैले केही पनि देख्दिनँ। हरेक प्रोजेक्ट गर्दाखेरि आज म तपाईँसँग बस्दै गर्दाखेरि पनि मैले यो गुमाएँ भनेर म पछुतो लाग्दैन, किनकि जे चिज पनि हामीले कामलाई कर्मको रूपमा, इन्जोयको रूपमा लियो भने त्यसलाई मैले यो गुमाएँ भन्ने छैन। र पाउनु भनेको हामी अहिलेसम्म के को लागि हामी हिँडिरहेका छौँ, के को लागि सङ्घर्ष गरिरहेको छु, त्यो कुरा मैले पाएँ भने सबभन्दा महत्त्वपूर्ण त्यो हो। र दर्शकको माया हो, हामीले खोजेको दर्शकको माया हो। दर्शकको माया पायो भने त्यो जतिको ठुलो कुरा अरू केही हुँदैन।
हजुर कर्ममा विश्वास गर्नुहुन्छ कि भाग्यमा सर?
म कर्ममा विश्वास गर्ने हो। र अलिकति केही समय अगाडि म आस्तिक आस्तिक पनि हो, नास्तिक नास्तिक पनि हो। अनि अहिले चाहिँ म भगवान्लाई अलिअलि विश्वास पनि गर्छु र आफ्नो कर्ममा पनि विश्वास गर्छु।
भगवान्देखि कतिको विश्वास लाग्छ हजुरलाई?
अब भगवान् नै छैन भने यसो संसारमा हेर्दाखेरि त्यत्रा त्यत्रा मन्दिरहरू किन बन्छन्, त्यत्रा त्यत्रा मस्जिदहरू किन बन्छन्, त्यत्रा त्यत्रा गुम्बाहरू किन बन्छन्, चर्चहरू त्यसरी किन मान्छेले विश्वास गर्छ? त्यो भित्रको एउटा प्राणी नै हो म पनि, त्यो भित्रको एउटा मानव नै हो म पनि। त्यसकारण कहीँ कतै मन्दिरको छेउमा गयो भने ढोक गर्नु त्यो धर्म भनेको एउटा संस्कार हो, अनुशासन हो। त्यसकारण मैले यो मान्दिनँ, यो मैले विश्वास गर्दिनँ भन्दिनँ, म केही कुराहरू विश्वास गर्छु।
ठ्याक्कै हजुरलाई मैले सोधिहालेँ, हजुरको सोचमा, हजुरको विचारमा हजुरले बुझ्दाखेरि ठ्याक्कै भगवान् छन् जस्तो लाग्छ कि छैनन् जस्तो लाग्छ?
भगवान् यस्तो कुरा हो क्या, मान्छेले नदेखुन्जेलसम्म एकदमै महत्त्व हुन्छ र भगवान् कहिले पनि देखिनु भएन, त्यसकारण महत्त्व छ। तर जुन दिन हामी साँच्चै भगवान् रहेछ है भनेर देख्यो भने त्यसको महत्त्व घट्छ। त्यसकारण भगवान्को एक खालको आफू नदेखिएको हुनाले भगवान् हाम्रो कल्पनामा मात्र छ, भगवान् यस्तो हुनुहुन्छ भनेर एउटा काल्पनिक चित्रहरूलाई हामीले पुज्दै आइरहेका छौँ। मन्दिरमा जान्छौँ मूर्ति, हामी घरमा जान्छौँ थान। अझ हामी विशेष गरेर मगर समुदायको अलिकति संस्कार मान्नेहरूले हामीले कुलपित्र मान्छौँ, सिमे भूमि मान्छौँ। सबभन्दा धेरै त हामीले कुल मान्छौँ। कुल भनेको आफ्नो बाजे बजै, बाउ आमा। अवशेषपछि पनि हामीले उहाँका फोटोहरू पूजा गर्छौँ, उहाँहरूको सम्झनामा चिनो चौतारीहरू बनाउँछौँ, उहाँको सम्झनामा केही दानहरू गर्छौँ। त्यो भनेको उहाँहरू हामीले देखेको भगवान्हरू हो, हामीलाई जन्माउने भगवान्हरू हो।
र अर्को सिमी भूमि कुलपित्र भन्छौँ। सिमी भूमि देवी देउराली भनेको हामी नदेखे पनि तिनीहरूले हामीलाई रक्षा गरिरहेका छन्। भूमिलाई पूजा गर्छौँ, जुन भूमिमा हामी टेकिरहेका छौँ त्यो माटोले हामीलाई बचाइरहेको हुन्छ। देउराली भन्छौँ, पानीको मूलमा पूजा गर्छौँ। पानी सुकिदियो भने हामी काकाकुल भएर मर्छौँ। त्यसकारण जे जे चिजहरू प्रकृतिले हामीलाई दिइरहेको छ त्यसलाई हामीले कसरी परिभाषित गर्ने भन्ने कुरा हो। त्यसमा म भगवान् छन् नै भन्छु।
जस्तै भगवान्सँगै भूत पनि जोडिएर आउँछ होइन, भूतमा चाहिँ कतिको विश्वास लाग्छ? अब जस्तै हजुर त गाउँमा हुनुभयो नि त, गाउँमा खोलामा अब जाँदा ए भूत छ नजा, ए भूत आउँछ अरे, भूतले लान्छ अरे, भूतले तान्छ अरे भन्ने हुन्छ नि त। त्यो भूतमा चाहिँ हजुर कतिको विश्वास गर्नुहुन्छ? कहिले देख्नु भएको छ भूत?
तपाईँ हामीले निदाउँदाखेरि एउटा सपना देख्छौँ। त्यो सपनामा यति काल्पनिक कुराहरू देखिन्छ। कहिलेकाहीँ कसैले तर्सायो भने कत्रो खोला पनि हामी पार गरिदिन्छौँ, कत्रो भिरबाट पनि हामी हाम फालिदिन्छौँ। कहिलेकाहीँ आफू मरेकै सपना देख्छौँ, कहिलेकाहीँ कहिल्यै कल्पनामा नआएका कुराहरू हामी देख्छौँ। त्यसकारण त्यो बेलामा देखिने हो, कल्पनाभित्र कल्पना गरेको कुराहरू सपनामा देखिन्छन्। कहिलेकाहीँ भूत यस्तो हुन्छ कि भन्दाखेरि सपनामा झ्याप्प देखिन्छ नि त, हामीलाई तर्साउँछ, हो त्यही भूत होला भन्ने लाग्छ। तर प्रत्यक्ष आँखाले मैले चाहिँ देखाएको छैन।
जस्तै अघि तपाईँले कर्ममा विश्वास गर्नुपर्छ भन्नुभयो होइन, तपाईँले त अब तपाईँको कर्म भनेको कमेडी पनि रह्यो प्लस तपाईँको फिल्म पनि गर्नुभयो।
हजुर,
कमेडी मजा कि फिल्म गर्न मजा छ?
मेरो लागि दुईवटै मजा हो
गाह्रो चाहिँ कुन?
र गाह्रो चाहिँ हँसाउनलाई गाह्रो हो, किनकि जो कसैलाई हँसाउनको लागि यति गाह्रो हुन्छ कि सबै मान्छे एउटै मुडमा हुँदैन क्या। अनि त्यो एउटै मुडमा नभएको मान्छेलाई हँसाउनुको लागि सानोतिनो कुराले पनि हाँस्दैनन् र सानोतिनो सोचाइले पनि हाँस्दैनन् र हामीले सानोतिनो पर्फर्मले र सानोतिनो लेखाइले हँसाउन सकिँदैन। अनि त्यसको लागि अझ धेरै मेहनत गर्नुपर्ने भए हुनाले कतिपय ठाउँमा पेसागत हिसाबले अनि मेरो रुचिको हिसाबले म एउटा कमेडियन हो भने तपाईँको मनमा जतिसुकै पिर होस्, तर मैले पर्फर्म गर्ने बेला तपाईँलाई हँसाउन सकेँ भने त्यो मेरो सफलता हो। तर म पर्फर्म गरिरहेको छु, तपाईँ हाँस्दै हाँस्नु भएन भने म असफलता जस्तै महसुस हुन्छ। त्यसकारण सबै ठाउँमा कहिलेकाहीँ एउटै मुडमा नभएको हुनाले मान्छेहरू हाँस्दिन्नन्। कुनै कुनै सटायरले, कुनै कुनै रोस्टले हामीलाई नै असर पारिरहेको हुन्छ। त्यसले उल्टो हामीलाई थर्काउँछन्, गाली गर्छन्। त्यो हिसाबले हँसाउनु एकदमै गाह्रो हो।
हजुरले हँसाउन गाह्रो हो भन्नुभयो होइन, अब कतिपय कमेडी च्याम्पियनबाट आएका कलाकारहरू अहिले कमेडीमै छन्, हँसाइरहेका छन्, हजुर किन देखिनु भएन?
हजुर।
हँसाउन गाह्रो भएर
यो हँसाउन गाह्रो भएर होइन, मैले काम त गरिरहेको छु, तर भन्छ नि
एक्टिभ रूपमा हजुर देखिरहनु भएको छ।
शिव खेडाले भन्छ नि,
हजुर,
सफल हुनलाई कुनै फरक काम गर्नु पर्दैन, त्यही कामलाई फरक ढङ्गले गर्ने भन्ने कुरा छ नि। मेरो पार्ट पनि त्यही हो। अहिले अब धेरै साथीहरू एउटा भिड यता छ, जो भिडले सेट निर्माण गरेर दर्शकलाई हँसाइराख्नु भएको छ, र एउटा भिड यता छ, त्यो भिडमा फेरि म एक्लै छु। त्यो म चलचित्र मार्फत गइरहेको छु। चलचित्रमा पनि मेरो पार्ट भनेको त जसरी भए पनि ह्युमर राखिदिने हो, कमेडी नै हो नि त। तर म सिर्फ त्यहाँ के हो भने अरूको स्क्रिप्टमा चल्नुपर्छ, अरूको कथा, अरूले सोचेको पात्र निभाउनुपर्छ र त्यो पात्र निभाउँदै गर्दाखेरि मैले त्यो पात्रलाई कतिको न्याय गरिरहेको छु, त्यो पात्रले मान्छे हँसाइरहेछ कि हँसाइरहेको छैन, त्यतिमा मात्र भर पर्ने हो। तर म यो पेसाबाट, यो लाइनबाट म छुटेको छैन र अपडेटिङ भलै यति फरक हो। तपाईँ पनि पत्रकार हो, म पनि पत्रकार हो, तर कामको हिसाबले तपाईँ अलिक धेरै चर्चा कमाउनु होला, म अलिक कम चर्चा कमाएको छु होला। हाम्रो लाइनमा पनि त्यही हो।
कुनै कुनै बेला म धेरै चर्चा कमाइरहेको थिएँ, अरू साथीहरूले चर्चा कमाउनु भएको थिएन। तर कुनै बेला फेरि साथीहरूको एकदम धेरै चर्चा हुन्छ, म अलिकति चर्चा नकमाउने भित्र परौँला। यो त समय समय अनुसार चल्ने हो, त्यसकारण बरु कर्म छोड्नु हुँदैन। मेरो भनाइ त्यो हो। हामीलाई जसले जिम्मेवारी थपिदिनु भएको छ, जसले हामीबाट धेरै कुराहरूको आशा गर्नुभएको छ, त्यो आशालाई चाहिँ निराशा गरिदिनुहुन्न। यो काम चाहिँ गरिराख्नुपर्छ। त्यो चाहिँ फिल्म किन नहोस्, त्यो सिरियल किन नहोस्, स्ट्यान्डअप कमेडी किन नहोस्, त्यो ठुलो सेटमा टिभी टेलिभिजनको पर्दामा किन नहोस्, स्टेज पर्फर्ममा किन नहोस्, हामीले कर्म चाहिँ गर्न छोड्नु हुँदैन। र मैले वर्षमा 10-12 वटा स्टेज पर्फर्म गरिरहेको छु, यताउता हिँडिरहेको छु, देश विदेश घुमिरहेको छु, अनि फिल्ममा पनि काम गरिरहेको छु। फरक यति हो, म अलिकति रिस्क लिँदैन, त्यति हो।
हजुरले फिल्ममा काम गर्नुभयो भने कुनै पनि चरित्र हजुरलाई दिइन्छ कि होइन, हजुरलाई त्यो चरित्र दिँदाखेरि हजुरलाई थाहा थियो कि पहिले मलाई कमेडी नै चरित्र दिएको होला भनेर, कि केही फरक छ जस्तो लाग्थ्यो हजुरलाई?
अहिले तत्कालै कथा लेख्नेहरू, पात्र छान्नेहरूले हामीलाई दिने भनेकै अलिकति सपोर्टेड क्यारेक्टरमा अलिकति मजाक पनि गर्छ उसले, अलिकति यो क्यारेक्टर फलानुलाई दियो भने निभाउन सक्छ भनेर दिने हो हामीलाई। र जहाँसम्म लाग्छ हामीलाई अफर आउने बित्तिकै कहीँ न कहीँ कमेडी चाहिँ जोडिएको हुन्छ, किनकि हाम्रो ब्याकग्राउन्ड कमेडी हो नि त। त्यो कमेडीबाट आएको भएर स्क्रिप्ट आउने बित्तिकै, हामीलाई सम्झिने बित्तिकै, फोन आउने बित्तिकै स्क्रिप्ट नसुनाउँदै तपाईँलाई अलिकति फरक तरिकाले प्ले गर्दैछौँ है भने तापनि केही न केही कुराहरूमा ह्युमर राखिदिन्छन्, त्यो क्यारेक्टरको ह्युमर हुन्छ अनि त्यो क्यारेक्टरले हँसाउँछ नै। त्यसरी नै हामीलाई अफरहरू आउँछ।
जस्तै हँसाउने पनि त विभिन्न क्यारेक्टरहरू हुन्छन् नि त। हँसाउने तपाईँले क्यारेक्टर पाउनुभयो, अब त्यो क्यारेक्टर त अलिक फरक क्यारेक्टर भएपछि त तपाईँले अब्जर्भेसन गर्नु पर्ला, खोज्नु पर्ला कहाँ छ त्यो क्यारेक्टर, यो समाजको हो कि यो समाजभन्दा बाहिरको हो कि यो गाउँको हो कि सहरको हो कि, त्यो क्यारेक्टर खोज्नलाई हजुरलाई कति टाइम लाग्यो?
मैले धेरै क्यारेक्टरहरू म आफ्नै यथार्थ जिन्दगीमा भोगेको छु। त्यसकारण मैले जुन क्यारेक्टर पाउँछु त्यसको साइकोलोजी पढ्ने हो, मैले साइकोलोजीलाई अलिकति रिसर्च गर्ने हो, अनि ऊ कति उमेरको छ, उमेरको परिधिलाई छुटाउने हो, अनि कुन कुन भेगमा गएर हुर्केको छ, कुन जीवनशैलीबाट यहाँसम्म आएको छ, त्यो क्यारेक्टरको विकास भएको छ, त्यो कुरा हेऱ्यो भने अधिकांश अहिले मलाई आउने चलचित्रहरू पनि जस्तै खुसमा गरेँ, घर ज्वाइँ गरेँ, अहिले यो बसन्त गरेँ, अरू अरू चलचित्रहरू गरेँ, नाइ नभन्नुला छ गरेँ, यिनीहरूमा मैले अलिकति आफूभन्दा अलिकति फरक गरेको क्यारेक्टर भनेको नाइ नभन्नुला छमा हो। इस्कनको क्यारेक्टर गर्ने, ताकि मैले त्यो धर्मकर्म मेरो जिजुबाजेदेखि नै नगरेको कुरा कपाल खौरेर यहाँ बाख्राको खुर जतिको त्यो नियम हुँदो रहेछ, कपाल बाँधेर पहेँलो लुगा लाएर चन्दन निधारमा राखेर हरे राम हरे कृष्ण भन्ने एउटा क्यारेक्टर गरेको थिएँ। त्यो क्यारेक्टर गर्नलाई चाहिँ म त्यहीँ नारायण थान एक हप्ता त्यहीँभित्रै बसेँ अनि त्यसरी अब्जर्भेसन गरेँ। एउटा क्यारेक्टर निभाउनको लागि एउटा पात्रले दिन खोजेको कुराहरू सबै कुराहरू लिनको लागि अब आफूले भोगेको छैन भने त्यसलाई चाहिँ अब्जर्भेसन जरुरी छ, त्यो नगर्दासम्म हुँदैन। र मैले अहिलेसम्म एउटा गाउँले परिवेशको कथाहरू गर्दै गर्दाखेरि धेरै कुराहरू मलाई वर्कसप गर्नु पर्दैन, किनकि म त्यो माटोदेखि हुर्किँदै आएको हो, त्यो ब्याकग्राउन्डबाट हुर्किँदै आएको हो। मलाई हलो जोड्नको लागि प्र्याक्टिस गर्नु पर्दैन, घाँस काट्नको लागि प्र्याक्टिस गर्नु पर्दैन। मैले त्यहाँको गाउँले जीवनशैलीमा कुन चिज कहाँ राख्छन् त्यो कुराहरू मलाई अलरेडी मेरो माइन्डमा सेट छ क्या। त्यो फ्रेममा त्यति मात्र निभाइदियो भने पनि त्यो क्यारेक्टरलाई मैले न्याय दिन्छु। रियलिस्टिक अभिनय गर्नको लागि, रियलिस्टिक कुराहरू बाहिर लिनको लागि र दर्शकलाई विश्वसनीयता बढाइदिनको लागि चाहिँ क्यारेक्टरसँग कनेक्ट हुनैपर्छ। कनेक्ट भएन भने चाहिँ अलिकति म जस्तो देखिन थाले, क्यारेक्टर देखिन थालेन भने दर्शक हाँसिदिन्छन्। त्यही कुरा हो। कतिपय कतिपय कुराहरूमा जस्तै हामीले अभिनय गरिरहेको बेलामा आफूलाई पनि चिप लाग्छ, दर्शकलाई पनि चिप लाग्छ क्या। त्यो लाग्नु भनेकै त्यो क्यारेक्टरसँग कनेक्ट छैन, त्यो बेलामा क्यारेक्टरभन्दा फरक मुडमा थियो ऊ भन्ने कुरा बुझिन्छ। त्यसकारण फेरि क्यारेक्टरमा कनेक्ट हुनको लागि टाइम लाग्छ, मेहनत लाग्छ। कतिपय कुराहरू हामी सेटमा गएपछि त्यही माहौल बन्दैन। त्यो माहौल नबनेको खण्डमा धेरै एक्टरहरूको त्यो समस्या हुन्छ।
अब यो सब कुरा त भइहाल्यो, अब हामी हजुरको बाल्यकालतिर जाउँ। कसरी बित्यो बाल्यकाल, कस्तो रह्यो, कस्तो हुर्काइ पाउनुभयो हजुरले, त्यसको विषयमा अलिकति भन्नु।
मेरो हुर्काइ अब म त्यो गाउँमा जन्मेको हो, जो अरूभन्दा अलिकति फरक गाउँमा हुर्केको हो। त्यहाँ भाषा फरक थियो, संस्कार संस्कृति फरक थियो, त्यहाँको जीवनशैलीहरू फरक थियो। सहरदेखि धेरै टाढा, बजारीय कुरादेखि धेरै टाढा। हामीले बजारको कुराहरू देख्नको लागि, बजारको कुरा खानको लागि, अलि सहरीय जीवन बुझ्नको लागि हामीलाई त्यो वातावरण थिएन त्यो बेलामा। हामी गाउँमा जे उत्पादन हुन्छ त्यो खाएर हुर्केको हो, गाउँमा जे खेल्ने कुरा थियो त्यो खेलेर हुर्केको हो। र त्यो बेलाको अवस्थामा म 47 सालमा जन्मेको, 47, 48, 49 यो समयमा चाहिँ हाम्रो गाउँ एक हिसाबले भन्यो भने जङ्गली जीवनशैली नै थियो क्या। हामीले तरुलहरू खनेर खाने, अनि गाउँमा त्यो बेलामा काउली कसरी रोप्छन्, बन्दाहरू कसरी हुन्छ, टमाटर कस्तो हो भन्ने कुरा नै थाहा नभएको ठाउँ हो त्यो। पछि पछि जब द्वन्द्व सुरु भयो, बाहिरका मान्छेहरू हाम्रो गाउँमा भित्रिन थाले, त्यहाँको माटो हेर्न थाले, त्यहाँको हरेक कुराहरू हेरिसकेपछि यो कुराहरू उत्पादन यहाँ पनि हुन्छ है भनेपछि बल्ल त्यो कुराहरू हामीले महसुस गरेको, ए यो पनि हुँदो रहेछ भन्ने ठाउँमा म हुर्केको हो। पानीको हामी मूलमा गएर काठको ठेकी हुन्छ, ठेकीमा लगभग जर्किनहरू अधिकांशको घरमा हुँदैन थियो। हामी ठेकीमा पानी बोकेर घरमा लिएर हामीले खाना पकाएर खाएको हो। र 47 भन्दा पछि बल्ल एक खालको आन्दोलन पनि भयो र गाउँ गाउँमा पञ्चायतले एक खालको धारो पनि दियो। ए यसरी धारो पनि गाउँ घर नजिकै ल्याउन पाउँदो रहेछ, 10-12 घरले एउटा धारो चलाउने, कुवा जानुभन्दा अलि नजिक भयो धारो। त्यसरी त्यो धारोसँग पनि नजिक भइयो। त्यस्तै त्यस्तै गर्दै विकास हुँदै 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 आएको। त्यसकारण मेरो बाल्यकाल एकदमै फरक हुर्कायो, जो अहिले त्यो बाल्यकाललाई सम्झेर त्यो बाल्यकाललाई त्यहाँ गाउँमा गयो भने नितान्त फरक छ। त्यो बेलाको हाम्रो हुर्काइ र अहिलेको हुर्काइ फरक छ।
हजुर त्यस्तो ठाउँबाट, त्यहाँबाट रोल्पाबाट यहाँ कमेडी च्याम्पियनसम्म आउनुभयो। त्यहाँ रोल्पाबाट कमेडी च्याम्पियनसम्म आउँदाको यात्रा चाहिँ कतिको कठिन रहेछ? सहज थियो त्यो यात्रा?
होइन, यो जिन्दगीको धेरै अध्यायहरू पार गरेर आएको हो म, र कमेडी च्याम्पियनमा जान्छु भनेर आएको पनि होइन, मेरो उद्देश्य पनि त्यो थिएन। र बिचमा सुरुमा भने नि कर्म गर्दै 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 आउने बेलामा यो प्लेटफर्म पनि आयो, कमेडी च्याम्पियन भन्ने प्लेटफर्म आयो। त्यहाँ अडिसन दिएँ, अनि अडिसन दिइसकेपछि त्यहाँ सेलेक्ट भएँ, फेरि फाल्ले, फेरि वाइल्ड कार्डबाट भित्र छिरेँ। एक खालको चर्चा भयो। त्यही हो, बिचमा चाहिँ मैले अन्य अन्य कुराहरूमा चाहिँ दुःख गरेँ मैले। सुरुमा स्कुलहरू हामी धेरै म्याक्सिमम् चेन्ज गर्नु पर्यो। मेरो गाउँमा 3 सम्म थियो, 3 पास गरेपछि 7 सम्म पढ्नको लागि ठुलो गाउँ जानु पर्थ्यो। फेरि 7 पास गरेपछि खर्च बोकेर अर्को गाउँमा अथवा अलि बुटोल दाङतिर जानु पर्थ्यो, पैसा हुनेहरू नहुनेहरू अलिक टाढा खर्च बोकेर जानुपर्ने हुन्थ्यो। त्यो पास एसएलसी दिइसकेपछि फेरि +2 पढ्नको लागि पनि त्यही गर्नु पर्थ्यो, कि सदरमुकाम जानु पर्थ्यो कि तराईतिरै झर्नु पर्थ्यो। फेरि +2 गरिसकेपछि फेरि क्याम्पस पढ्न अर्को ठाउँ जानु पर्थ्यो। त्यो गर्दा गर्दै बिचमा धेरै कुराहरू पढाइलाई पछ्याउँदै हिँड्ने बेलामा अन्य कुराहरू जोडेँ। त्यो कुराहरू किन जोडेँ भने अभाव र आवश्यकताभित्र थिए। कहिलेकाहीँ आफू पढ्नको लागि पनि त्यो काम गर्नु पर्थ्यो, कहिलेकाहीँ आफ्नो एकातिर सपना छ, त्यही सपनाले मात्र त यताबाट पर्याप्त रूपमा घरबाट पुग्दैन। त्यो नपुग्ने भएर हामीले विभिन्न कुराहरू गर्दै जाने बेलामा, ठोक्किँदै जाने बेलामा यो गर्दा हुन्छ कि त्यो गर्दा हुन्छ कि त्यसरी आएको हो।
अब म त्यत्तिकै काठमाडौँ आएको भन्नुभयो हजुरले, लक्ष्य नबोकी आउने मान्छे हुन्छ र?
त्यत्तिकै भन्दा पनि
कुनै एउटा लक्ष्य थियो होला, के काम गर्छु, कमाउँछु, केही गर्छु भन्ने त थियो होला नि।
आज म तपाईँको उसबाटै खोल्नुपर्ने हो क्या?
हजुर हो नि, केही न केही लक्ष्य हजुरले पनि मैले एउटा इन्टरभ्यूमा भनेको सुने होइन, म त त्यत्तिकै हावातालमा आएको, कमेडी च्याम्पियन आएँ, केही एउटा केही न केही त म पढ्छु, लेख्छु या काम गर्छु या विदेश जान्छु,
होइन, म
एउटा केही न केही लक्ष्य त हुन्छ सर।
सदरमुकाममा म 12 वर्ष बसेँ।
हजुर
12 वर्ष बस्ने बेलामा मैले नगरेको केही पनि थिएन त्यहाँ।
हजुर
म रेडियोमा काम गरेँ, पत्र पत्रिकामा काम गरेँ, विभिन्न पार्टीको सङ्घ सङ्गठनमा आबद्ध भएँ, सामाजिक परिचालक काम गरेँ, अनि बिजनेस गरेँ। अनि त्यो सबै कुराहरू गर्ने बेलामा 2074 सालमा नेपालको पहिलोपटक स्थानीय चुनाव भयो। त्यो स्थानीय चुनाव हुने बेलामा त्यो बेलामा अहिलेको नेकपा माओवादी विप्लव सी भन्छ नि,
हजुर
त्यो विद्यार्थी सङ्गठनमा थिएँ म। अनि त्यो हुने बेलामा हामी बहिष्कार टिममा थियौँ, यता स्थानीय चुनाव गर्ने पार्टमा थियो।
हजुर
अनि अधिकांश मेरो साथीहरूलाई समातिसकेका थियो पुलिस चौकीमा।
हजुर हजुर
तर म चाहिँ त्यो सबै कुराहरू सांस्कृतिक संस्थामा थिएँ, पत्र पत्रिकामा काम गर्थेँ, रेडियोमा आरजे काम गरेँ, अनि मेरो पसल थियो, फ्यामिली थियो, त्यो फरक खालको सम्बन्ध थियो। मलाई राजनीतिज्ञ तरिकाले हेर्ने भन्दा नि अरू सोसल सामाजिक कामबाट कसरी म आफ्नो पहिचान बनाएको छु जिल्लामा, त्यो पहिचानले चिनिन्थ्यो। र त्यो चिनिँदै गर्दाखेरि पछि मलाई पनि अब समात्नु त पर्यो, गिरफ्तार त गर्नु पर्यो चुनाव बेलामा।
पर्यो, गर्नु पर्यो बेलामा।
म एक्लै जिल्ला शिक्षा कार्यालयमा ताला लगाइदिन्थेँ।
यो त चुनाव भाड्ने पार्टी हो भन्थ्यो होला।
अनि त्यो बेलामा समात्नै पर्थ्यो। फेरि यहाँबाट जिल्लामा जसले के के गतिविधि गरिरहेछ त्यो कुरा त देखाउनु पर्छ नै।
पर्यो पर्यो।
अनि त्यो भावनाले एक समय स्थानीय चुनाव बेलामा मलाई मेरो अग्रजहरूले पनि सम्झाउनु भयो। अनि जिल्ला प्रहरी कार्यालयमा पनि एकदमै नजिकको मान्छेहरू हुनुहुन्थ्यो। अनि त्यसकारण उहाँहरूको सरसल्लाह अनुसार तपाईँ यो स्थानीय चुनाव अवधिभर माथि गाउँतिर थबाङतिर गएर बम पड्काउनुभन्दा, कुकर बम बनाएर हिँड्नुभन्दा तपाईँ कि दाङ गएर बस्नुहोस् अथवा कि काठमाडौँ गएर बस्नुहोस्।
हजुर हजुर हजुर
अनि हामीले देखेको चाहिँ तपाईँलाई राजनीतिकमा भन्दा पनि कलाकारितामा धेरै भविष्य देखेको हो। तपाईँले त्यो कुराहरूलाई मध्यनजर गरेर जानुभयो भने राम्रो होला। पछि समय सामान्य भयो भने हामीले त राजनीतिक दल जसको सरकार जान्छ त्यसलाई सम्मान गर्ने हो, भोलि पर्सि चाहिँ तिनीहरूको नीति नियम मान्ने हो। तर अहिले चाहिँ तत्काल हामीले समाएर भित्र राखेर बस्नुभन्दा तपाईँ त्यसरी जानुभयो भने यो 2-3 महिनाभित्र धेरै कामहरू गर्न सक्नुहुन्छ भन्ने सल्लाह पाएपछि 1 वर्षको थियो मेरो छोरी, मैले स्टेसनरी पुस्तक पसल सुरु गरेको 3 वर्ष पुगेको थियो। अनि त्यो सबै कुराहरू छोडेर म झोला बोकेर जेठको 30 गते कि 31 गते हो,
त्यहाँ बस्नु भएपछि तपाईँ पनि गिरफ्तार हुनुहुन्थ्यो।
उता स्थानीय चुनावमा उता अरूले भोट हाल्ने, म चाहिँ झोला बोकेर काठमाडौँ आएको, बिना उद्देश्य आएको। अनि यहाँ आएर काठमाडौँ आइसकेपछि
आएको होइन सर, भागेको भन्नु न।
होइन, भागेको भन्दा पनि मैले त्यो निर्णय चेन्ज गरेर यता आएँ।
त्यो बेलामा म विद्रोह गर्ने कि होइन, विद्रोह गर्ने कि होइन, बस्न त यसै पनि मार्न चाहिँ कसैले मार्दैन थियो।
बच्नलाई भागेर आएको भन्नु नि, होइन? गिरफ्तार हुनबाट बच्न म भागेर आएँ।
अनि गिरफ्तार गर्थे, तर गिरफ्तार भएर बस्नुमा फाइदा कि म सहर छिरेर फाइदा भन्ने मैले त्यो तुलना गरेँ नि त।
हजुर
त्यो तुलना गरिसकेपछि म यतातिर आएको हो। अनि यता आइसकेपछि, यहाँ आइसकेपछि जिम्मेवारीले बल्ल अलि फरक खालको अनुभूति दियो। जिन्दगी जिरोबाट सुरु गर्नु पर्यो। जिन्दगी जिरो पनि कहाँबाट सुरु गर्नु पर्यो भने रोल्पाबाट ल्याएको 5-10 हजारले त यहाँ पुग्दैन, पैसा बोकेर आएको। अनि उहाँ व्यापार पनि आफू नबसेपछि हुँदैन। त्यहाँ अलिअलि कहीँ कहीँबाट पैसा आउँथ्यो, जबसब गरिन्थ्यो, त्यो पनि आएन। नआइसकेपछि यता नितान्त जिरोबाट सुरु गर्नु पर्यो। एउटा मेरो परवेश पुन भन्ने साथी थियो सिङ्गर, उसँग कोठा सेयर गरेर बसिसकेपछि दुई दिनभित्र मैले दोहोरी साँझमा जब पाएको।
हजुर। हजुर त राम्रो गायक पनि हो, राम्रो गाउनु पनि हुन्छ, कति गीतहरू पनि गाउनु भएको छ हजुरले, मलाई थाहा छ होइन? अब सबै हजुरमा एउटा कला थियो र हजुरले चाहिँ यहाँ आएर काम पाउनुभयो होइन?
अब तपाईँले राम्रो गायक पनि हो भनिदिनु भयो, गीत गाउनुहुन्छ भनिदिनु भयो, मलाई अब विश्वास त लागेन, तर पनि
हजुरले गाउनु पनि भएको छ सर, एउटा हजुरले गुनगुनाइदिनु भयो भने झन् राम्रो हुन्छ।
भनेको कुरा लागोस्, कहिलेकाहीँ म पनि अब कतै सिङ्गर भएर पनि निस्किन्छु कि है।
हजुर हजुर हजुर।
एकदम मलाई चाहिँ यिनी कुराहरू बाध्यताले दिएका कुराहरू हो क्या, अभावले दिएका कुराहरू हो। मैले नाच्न सिकेँ, एउटा रुचिको कुरा थियो, म कल्चर डान्स असाध्यै मनपर्छ। अनि बजाउन पनि गाउँमा क्लब हुँदाखेरि यताउता बजाउन सिकेँ, त्यो पनि रुचिको कुरा नै थियो र हरका कुराहरू थियो। गाउन चाहिँ कहीँ कतै मान्छे नभएको बेलामा गाउन बाध्यता पर्यो। अनि दोहोरी साँझमा गएपछि झन् अब सबै कुरा हेर्नुपर्छ, नाच्नु पनि पर्यो, गाउनु पनि पर्यो, छोप त्यहाँ गेस्ट आउँदै गर्दाखेरि उनीहरू गाउँदै गर्दा छोप दिनु पनि पर्यो, माइक समाएर आवाजमा साथ दिनु पर्यो, फेरि पछाडि गएर बजाउनु पर्यो, सबै कुराहरू गर्नुपर्ने भएको हुनाले त्यो प्रत्येक दिनको जीवनशैली नै भयो। जीवनशैली बन्दै गर्दाखेरि अहिले के भन्छ भने दोहोरी साँझ मेरो लागि राम्रो पाठशाला भयो, ताकि त्यहाँ सयौँ हजारौँ मान्छेहरू वर्षमा देख्न पाएँ, को मान्छेको के नियत बोकेर आउँछ, को मान्छे कस्तो बोलिदिन्छ, नखाँदासम्म कस्तो देखिन्छ, खाएपछि कस्तो हुन्छ, मेरो क्यारेक्टर अब्जर्भेसन पनि त्यहाँ पनि प्लस पोइन्ट भयो क्या।
भाइ म त नसुतेको नै 3-4 रात भइसक्यो भनेर चाहिँ हजुरले भन्नुभएको थियो होइन? अनि त्यसपछि तैपनि हजुर त्यहाँ हाँसेर उपस्थित हुनुभएको थियो कि होइन? अब तपाईँमा एउटा चाहिँ पीडा हुँदाहुँदै, घरको जिम्मेवारी हुँदाहुँदै, भित्र मन रुँदा रुँदै पनि स्टेजमा गएर दर्शक हँसाउन चाहिँ कतिको सजिलो छ सर?
त्यो त हामीलाई मैले सुरुमा भने नि, पेसा नै त्यही रोजियो अनि कर्म नै त्यही गरियो क्या।
जस्तो तपाईँले हँसाइरहनु भएको छ त्यो पारिवारिक कुराले हिट गर्दैन सर?
गर्छ, किन नगर्ने, तर गर्छ, त्यो कुराले धेरै असर गर्छ।
कहिलेकाहीँ कमेडी बिग्रिन सक्दैन?
गरे तापनि अब हामीले त्यो कुनै कुनै ठाउँमा फेस गर्नुपर्छ। अब म थापाथलीमा मेरो बुढीलाई पुरै 10 टाँका पेट चिरेर धेरै ब्लिडिङ भएर रगत बगेर बेहोस भएको छ, बच्चा भर्खर निस्किएको छ। उहाँ नर्सहरूले ल तातो पानी ज्वानो खुवाउनु भनेर भनेछ। उहाँ उसमा क्यान्टिनमा जान्छु, ल दाइ एउटा जोक जाओस् न भन्छन्। अनि मेरो हेत्तेरी यार, त्यहाँ मेरो बुढी यस्तो छ, म तपाईँहरूलाई हँसाउनु सक्दिनँ भन्नु त भएन, मुसुक्क हाँसिदिनु पऱ्यो। के कुरामा आएको छु म, त्यहाँ के मुडमा बसिरहेको छु त्यो भनिदिन्छन्। त्यो उहाँहरूको दोष होइन क्या, म त कमेडियन कलाकार भनेर चिनेको हो नि त।
हजुर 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 त पब्लिक फिगर हुनुभयो।
अनि मेरो जिन्दगीमा त्यो कुराहरू धेरै परेका छन्। म दाङमा बस्ने बेलामा 4वटा डान्स गरेर 4वटा डान्स कम्पोज गरेर ग्रुपिङ डान्स गर्ने बेला 2वटा डान्स गरिसकेपछि घरबाट फोन आएछ, हजुरबुवा बित्नुभयो भनेर। अनि 2वटा डान्स गर्ने कि छोडिदिने, त्यो कर्मले दिएको हो, मनमा भारी छ, बचपनदेखि हुर्काउँदै आएको मेरो बाजे हो, बुवा होइन। अनि तर पनि त्यहाँ म निस्किने बित्तिकै चारजनाको कम्पोज त एउटा हात खुट्टा भाँचे जस्तै हो। कम्पोजिङ नाटक भनेको पनि त्यही हो हैन। कतिपय नाटककारहरू स्टेजमा बस्दा बस्दै पनि बित्नु भएको इतिहास छ। गर्दा गर्दै पनि आफूलाई हाम्रो भनेको के भने धेरै जिम्मेवारी सुरुमा भने नि हामी कहिले रहेनौँ क्या। अब हामी अरूको लागि बाँच्दिने हो, अरूको लागि पनि हामीले राम्रो काम गरिदिनुपर्छ, अरूको लागि पनि मिठो बोलिदिनुपर्छ, नत्र भने त हामीसँग पनि रिस उठ्छ, हामीले नि मुख छोड्छौँ। हामीले पनि त्यो एक खालको त्यो अरू मान्छेको जीवनशैली जस्तो छ त्यस्तै हो नि त।
जस्तै अब जिम्मेवारीको पनि कुरा गर्नुभयो, जिम्मेवारीको भारीले लखेट्दा चाहिँ कति गाह्रो हुँदो रहेछ सर?
गाह्रो असाध्यै, तर त्यो गाह्रोलाई हामीले अवसरको रूपमा लियो भने फेरि राम्रो हो। मैले जिन्दगीमा जे जे काम गरेँ, जे जे कुराहरू छोड्दै छोड्दै हिँडेँ, त्यो कुराले मेरो लागि एक खालको सफलता पाएको छु र अवसर पाएको छु क्या। अनि त्यो हिसाबले त्यसलाई गाह्रो भन्ने होइन कि हामीलाई जिन्दगीले भाग्यले दुःख गर, सङ्घर्ष गर, एक दिन सफलता पाउँछस्, एक दिन सुखको दिन हेर्ने दिन पनि आउँछ भन्ने तरिकाले लखेटेको हो। त्यसकारण गाह्रो भए पनि म त्यसलाई गाह्रोको रूपमा लिँदैन कहिले पनि।
हजुरको नजरमा चाहिँ सफलता के हो सर?
सफलता भनेको आत्मसन्तुष्टि हो। तपाईँसँग केही पनि छैन तर आत्मसन्तुष्टि छ, त्यो सफलता हो। तर मान्छेको मन आत्मसन्तुष्टि कहिले हुँदैन।
हुँदैन होइन। अब जस्तै के भयो भने चाहिँ हजुर खुसी हुनुहुन्छ, म चाहिँ यस्तो काम गर्न पाएँ भने चाहिँ खुसी हुन्छु, जीवनमा चाहिँ मलाई खुसी हुन चाहिँ यो हुनुपर्छ भन्ने केही छ?
खुसी हुनलाई त हामीले फकिर भएरै जानुपर्छ होला, आध्यात्मिकतिर जानुपर्छ होला जस्तो लाग्छ मलाई।
होइन, म चाहिँ यस्तो प्रोजेक्ट आयो भने म चाहिँ अब जीवनमा खुसी हुन्छु भन्ने केही छ?
त्यस्तो केही पनि छैन।
आफ्नो त एउटा छुट्टै सपना हुन्छ, तर परिवारलाई लिएर पनि कति मान्छेको कुनै कुनै सपना हुन्छ सर। त्यो सपना चाहिँ हजुरको के छ?
परिवारसँग त्यस्तो सपना केही पनि सजाएको छैन होइन।
मेरो परिवारलाई यस्तो गरौँला, यस्तो होला, के एउटा हुन्छ नि त, बाबाआमालाई सुखले राखौँला, यस्तो हुन्छ।
त्यही कुराले दुःख दिने हो। जस्तै तपाईँले श्रीमती ल्याउनु भयो, श्रीमतीले नै एउटा मैले सोचेको जस्तो जागिर पाइदियोस् भने पहिले अपेक्षा राख्नुभयो भने जागिर पाइँदैन भने तपाईँ सन्तुष्टि भन्नु भएन, त्यहाँनिर झगडा पर्छ। तपाईँ छोराछोरी जन्माउनु भयो, ओहो सुरुदेखि उनीहरूको माइन्डमा मेरो छोरो त ओइ डक्टर बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ, पाइलट बन्नुपर्छ, माइन्डमा त्यो सेट गरिदिनुहुन्छ, त्यसकारण दुःख पाउनुहुन्छ। 12-15 वर्षपछि +2 गऱ्यो भने त ल बाबा तपाईँले पाइलट पढाउने भन्नुहुन्थ्यो नि, पाइलट पढ्नलाई कति पैसा लाग्छ भन्यो भने यति पैसा पो लाग्छ भन्यो भने तपाईँले ल म पढ्छु भन्यो भने त पुऱ्याउन सकेन भने अब आफै दुःख भएन हो।
सकिएन सर, भयो,
अनि छोरीलाई ल तिमी नर्स बन्नुपर्छ है, यताउता गर्नुपर्छ, अहिलेदेखि सपना देख्दै गयो, आफूले पनि सन्तानप्रति पनि सपना देख्न थाल्यो भने त्यो कुराले आफैलाई दुःख दिन्छ। त्यसकारण हामीले संस्कार दिने हो, जिन्दगी बाँच्ने सिकाउने हो। संस्कार दिइसकेपछि उनीहरू भोलि पर्सि सपना जे पनि देख्न सक्छन्, जे पनि देख्न पाए, अनि उनीहरूको रुचि अनुसार, उनीहरूको हुर्काइ अनुसार। अब म गाउँमा अघि मैले भने मेरो बाल्यकाल त्यसरी हुर्क्यो, मेरो बच्चाहरू त्यसरी हुर्केका छैनन्, ताकि माटोमा समेत खेल्न पाएको छैनन्, हिलोमा समेत खेल्न पाएको छैनन्, ताकि त्योबाट वञ्चित बनाएको छु। अब उनीहरूको बाल्यकाललाई हेर्ने र मेरो बाल्यकाललाई हेर्ने हो भने त जुनी फेरिया जस्तै जिन्दगी हो। बाउको जिन्दगी फरक हो, उनीहरूको जिन्दगी फरक हो।
फरक।
त्यसकारण मैले छोराछोरीहरूसँग कहिले पनि यो सपना देख्नुपर्छ भन्ने छैन, तर घर चाहिँ मेरो छोरोले बुझ्ने नहुँदासम्म बनाउँदिनँ भन्ने चाहिँ मेरो लक्ष्य हो।
छोरोले बुझ्ने नहुँदासम्म घर बनाउनुहुन्न, किन सर?
किनभने तपाईँले बनाएको घर तपाईँको छोरोलाई चित्त बुझ्दैन, तपाईँको बुवाले बनाएको घर तपाईँलाई चित्त बुझ्दैन क्या। बाजेले बनाएको घर अझै पनि 50 वर्ष आयु छ, तर बाउले भड्काइदिन्छ, हैट मलाई यस्तो घर चाहियो, साथीभाइले यस्तो बनाइसक्यो भन्छ। अनि त्यसपछि फेरि बाउले बनायो, फेरि तपाईँले अलिकति पैसा कमाउनु भयो भने बाउले बनाएको चिज फेरि तपाईँलाई चित्त बुझ्दैन। त्यसकारण म अब 50-55 वर्ष पुग्ने बेलामा मेरो छोरो 25-26 वर्ष पुग्छ, ल है बाबा यस्तो घर चाहिँ बनाउनु पर्छ भन्ने मानसिकता बनायो भने मात्र घर बनाउने, नत्र त्योभन्दा अगाडि छोराछोरीलाई बरु बिहे पार्टी प्यालेसमा गरिदिने, आजभोलि पार्टी प्यालेसबाटै जन्ती फर्काइदिन्छन् होइन। घर देखाउनु पर्दैन नि त, जरुरी छैन नि त घर, ए मेरो त घर छैन भन्ने एउटा फ्ल्याटमा आनन्दले बस्यो भने पनि फेरि आफूले आफू चल्ने पैसा चाहिँ हुनुपर्छ, चलायमान चाहिँ हुनुपर्छ।
देखाउनु परेन, छारी छैन। हजुर, भाउजूसँग चाहिँ कतिको झगडा पर्छ तपाईँको?
भाउजूसँगको झगडा त खै गर्न सकिँदैन, कति भनेपछि त यति पऱ्यो भन्ने हुँदैन क्या। फ्यामिलीसँगको झगडा चाहिँ के हुन्छ भने कहिलेकाहीँ सानो कुरामा पनि झगडा परिरहेको हुन्छ, कहिलेकाहीँ एकदम ठुलो गल्तीमा पनि फेरि झगडै हुँदैन। अनि कहिलेकाहीँ दिनमा 3-4 चोटि पनि हुन्छ, कहिलेकाहीँ फेरि एक महिनामा ल झगडा पर्दैन हुन्थ्यो नि भन्दा भन्दा पनि हुँदैन।
कस्तो कस्तो कुरामा चाहिँ झगडा हुन्छ सर? जस्तै यो कुचो त्यहाँ राखेन, यो पानीको गिलास त्यहाँ राखेन, ओछ्यान मिलाएन, यी सब यस्तै यस्तै कुरामा झगडा हुने हो
त्यो त दिनचर्या, त्यसलाई झगडा भन्दैन।
होइन? मानव एउटा हजुर हजुर,
त्यो हामीले पनि कराउँछौँ नि, छोराछोरीलाई कराउँछौँ, भाइ बहिनीहरूलाई कराउँछौँ, साथीभाइ पनि कराउँछौँ नि त। सँगै बेड सेयरिङ गरेर सुत्यो भने आफ्नो मन मिल्ने छ भने त तैँले यो बेड मिलाउनु सक्दैनस्, दसना मिलाउनु सक्दैनस्, सिरानी मिलाउनु सक्दैनस् भने त्यो चाहिँ कराएको हो, झगडा गरेको होइन। त्यो कहिलेकाहीँ बुढीले मलाई भन्न सक्छ, कहिलेकाहीँ मैले बुढीलाई भन्न सक्छु। झगडा भनेको कस्तो हो भने जब विचार मिल्दैन, सोचाइ फरक भइदियो अनि यति ठुलो झगडा पऱ्यो कि त्यो भयो एउटा।
त्यस्तो ठुलो झगडा परेको छ कि छैन?
त्यस्तो छैन। अनि अर्को फेरि कहिलेकाहीँ श्रीमानले गल्ती गर्छ, कहिलेकाहीँ आउँछु भन्ने समयमा नआइदिन सक्छ, म खान्न भन्ने कुराहरू खाइदिन सक्छ, श्रीमतीले त्यो कुरामा चित्त नबुझाएर रिसाउन सक्छ, अनि त्यो कुरामा झगडा पर्न सक्छ। कहिलेकाहीँ श्रीमानले सोच्दै नसोचेको कुरा माग्दिन सक्छ, अनि त्यो म कहाँबाट पुऱ्याइदिउँ भन्ने बेलामा त्यो झगडा पर्न सक्छ। तर हाम्रो चाहिँ कस्तो भने बुढीसँग मैले पनि कुनै गुनासो राख्दिनँ, अपेक्षा पनि राख्दिनँ, बुढीले मसँग पनि राख्दैन। त्यो आउँदै गर्दाखेरि के के कुराहरू जोडिने हो, नत्र भने म घरभित्र आउने बेलामा जिरो सुन केही पनि थिएन, यताउता केही पनि थिएन, त्यतिकै भित्र यतिका लामो वर्ष लगभग 6-7 वर्षपछि पछि युकेमा जाने बेलामा अलिअलि सुनको गिफ्टहरू आए, यताउता भयो, एक तोला स्वात्तै दिएँ, ल तिम्रो बिहेको सुन यही भयो भनिदिएँ, अनि त्यतिमा पनि खुसी हुन्छ। अरू अरू कहिलेकाहीँ मलाई यति सुन चाहियो, मेरो दिदीबहिनीहरूले यति बनाए, छरछिमेकले यहाँ पुरा छट्के टिल्लरी लाएर हिँड्छन् भनेर त्यसरी माग्दैन मलाई। यस्तो ब्रान्डेड लुगाहरू लगाइरहेछन्, मैले यो लुगा लाउनु पऱ्यो, यस्तो चप्पल चाहियो, यस्तो जुत्ता चाहियो, त्यस्तो केही पनि भन्दैन।
कहिलेकाहीँ भाउजूको कुटाइ खानु भएको छ कि छैन?
कुटाइ त किन नखानु, खाइरहेको हुन्छ।
र जस्तै
बेला बेलामा कहिले थट्टा थट्टामा पनि खाइन्छ, कहिले काहीँ गल्ती गरिन्छ।
है तपाईँ अनि आफू त श्रीमान हो नि त, श्रीमतीले कुट्दा अप्ठ्यारो लाग्दैन?
सबभन्दा गल्ती गर्ने भनेको त्यो बन्द कोठामा दुईजना जसले कुटाउनु भयो नि त, त्यो कुरा फेरि भन्दै हिँड्ने कुरा नै भएन होइन।
भएन भएन भएन, हजुर हजुर,
अरूको अगाडि पो कुटाकुट गर्नु भएन नि त, बन्द कोठामा त सके बुढीले कुट्छ, सके आफूले कुटिन्छ नि त।
भएन भएन, हो सर।
अनि अर्को फेरि गल्ती अनुसार हुन्छ। म आफै गल्ती गरेर गएको छु अनि म आफै ठुलो स्वर गरेँ भने त हुँदैन नि त, त्यहाँ त सहेर बस्नु पऱ्यो नि त।
त्यस्तो
कुचो खाए पनि सहनु पऱ्यो, डाडु खाए पनि सहनु पऱ्यो, लात्ती खाए पनि सहनु पऱ्यो, अनि लुची मागे पनि सहनु पऱ्यो नि त।
अनि त्यस्तो चाहिँ के गल्ती गरेर जानुहुन्छ तपाईँले कहिलेकाहीँ?
पहिला चाहिँ म ड्रिङ्क गर्थेँ,
हजुर
त्यसकारण झगडा हुन्थ्यो।
हजुर,
अहिले त्यो छोडेपछि धेरै कम भयो।
पहिला कमाइ कम भएर ड्रिङ्क गर्नुभयो, तनावले, टेन्सनले?
होइन, कमाइ धेरै भएर साथीभाइ धेरै हुन्छ नि त।
हजुर हजुर हजुर।
अनि कस्तो हुने रहेछ भने हामी कहिलेकाहीँ थोरै खान्छौँ भन्दाखेरि धेरै खाने हुन्छ क्या।
भाउजूले चाहिँ के खाँदै नखा भन्नुहुन्छ कि अलिअलि ब्यालेन्स मिलाएर खाऊ भन्नुहुन्छ?
होइन, खान त हाम्रो त समुदायमा त्यस्तो छैन। ससुराल गयो भने आफै तक्राइदिनुहुन्छ सासू ससुराले, घरमा गयो भने बाउ आमाले आफै तक्राइदिनुहुन्छ। अझ म आउँदैछु है यो महिना आउँछु भन्यो भने 3-4 महिनादेखि अगाडि जाँड रक्सी पकाएर राख्दै हुन्छन्। तर अहिले चाहिँ नितान्त मैले सबै कुरा छोडेर अलिकति नयाँ जिन्दगीको सुरुवात गरे भएर अहिले चाहिँ अब जति मिठो रक्सी भए पनि, जति ब्रान्डेड रक्सी भए पनि म खाँदिनँ अहिले चाहिँ।
खाँदै खानुहुन्न? जिरो नै?
अहिले चाहिँ पुरै जिरो, 1 वर्ष हुन लागिसक्यो। अब होइन, भाउजूको कारणले म आफ्नै मनले छोडेको।
भाउजूकै कारणले खानै मन नलाग्ने।
अहिले चाहिँ खाँदिनँ।
ओहो, यो त धेरै राम्रो कुरा हो सर।
ए रक्सी खाँदासम्म नराम्रो, खाए छोडेपछि राम्रो हो।
जस्तै होइन, मानव रक्सीले चाहिँ हजुरको जीवनमा कतिपय कुराहरू, घटनाहरू, नराम्रो घटनाहरू घटिरहेको थियो नि त
यो कुरा चाहिँ फेरि गलत है।
होइन?
जस्तै रक्सी खाँदैमा नराम्रो हुने, छोड्दैमा राम्रो हुने चाहिँ हुँदैन, तर खाने चिज चाहिँ होइन।
होइन, अति खानुभयो नि त, कहिलेकाहीँ झगडा पनि भयो, अहिले खाँदै नखाएपछि झगडा हुन्न।
हो हो, त्यो कुराले समय बर्बाद भयो एक हिसाबले। आज रातभरि खायो भने भोलिको दिनभरिको सबै कामहरू छुट्यो, उठाउनै पर्ने फोनहरू उठाउन सकिँदैन, कुरा गर्नुपर्ने कुराहरू गर्न सकिँदैन, भेट्नुपर्ने साथीलाई भेट्न सकिँदैन। त्यसले चाहिँ हामीले यो रक्सीलाई धेरै विद्वानहरूले पनि भन्छन् नि, कति खाने, कहाँ खाने, कहिले खाने, कसरी खाने, कोसँग खाने, त्यो कुराहरू ध्यान दिनुपर्छ। तर रक्सी नराम्रो चाहिँ होइन, नत्र भने त नराम्रो हो भनिदिन थाल्यो भने हामीले यहाँ पोडकास्टमा रक्सी कम्पनी बन्द भइहाल्छ नि।
जस्तै अघि हजुरले कुरा गर्नुभयो कि मसँग केही थिएन तर पनि मैले मेरो श्रीमतीलाई बिहे गरेर ल्याएँ, उसको कुनै पनि गुनासो रहेन। जुन छोरी मान्छेले हजुरलाई हजुरसँग केही नहुँदा साथ दिइरहेको हुन्छ नि, अब हजुरसँग केही नहुँदा पनि उहाँ चाहिँ हजुर भनेर आउनुभयो, उहाँबाट रोल्पाबाट भागेर हजुरसँगै आउनुभयो, त्यो छोरी मान्छेलाई चाहिँ के भन्न चाहनुहुन्छ
अब त्यो
आफ्नो श्रीमतीलाई?
साँचो प्रेम गरेको हो, उसले मलाई विश्वास गर्नु र मैले उसलाई विश्वास गर्नु
हजुर, आजकल त यस्तो प्रेम एकदम कमै पाइन्छ नि सर।
होइन, त्यो परिभाषित गर्नेहरूले हो।
हजुर,
अहिलेसम्म पनि साँचो प्रेम गर्नेहरू त सँगै मरेका पनि छन् होइन, सँगै।
त्यो प्रेम गर्ने हजुरको श्रीमतीलाई हजुर के भन्न चाहनुहुन्छ, त्यति चोखो प्रेम गर्ने?
धन्यवाद के
धन्यवाद मात्र।
अहिलेसम्म साथ दिइरहेछन्, अझै पनि हाम्रो यात्रा लामो छ, त्यो यात्रासम्म अहिले जसरी साथ दिइरहेका छन् त्यसरी नै दिइराखुन्।
हामी बसन्त मुभीतिर फर्क्यौँ। बसन्त मुभीलाई चाहिँ हजुरले 10मा कति रेटिङ दिन चाहनुहुन्छ?
10मा
हजुर,
10मा 8।
8। 2 चाहिँ केमा राख्न चाहनुहुन्छ?
2 चाहिँ अब अन्य कुराहरू छ, सबै कुराहरू छ, त्यो सबै कुराहरू भन्नको लागि गर्नुको लागि समय चाहिन्छ।
हजुर हजुर, जताततै बसन्तै बसन्त, माहौल मौसम पनि बसन्तै बसन्त छ सर,
यो कहिले आउने फेरि हामी यो पोडकास्ट आउने बेला बसन्त फेरि हलमा नआउला सर।
चलिरहेको छ। होइन, भोलि आउँछ सर, भोलि आउँछ। होइन त्यस्तो होइन, भोलि आउँछ सर। अहिले बसन्त मुभी चलिरहँदा चाहिँ बसन्त मुभीको जति हाइप थियो नि, त्यो हाइप जुन तरिकाले प्रकाश सपुतले चाहिँ कार्यकारी प्रधानमन्त्री केपी ओलीको जुन तरिकाले प्रफुल्ल भएर उहाँको प्रशंसा गर्नुभयो नि, त्यो प्रशंसाले चाहिँ मुभीको हाइपलाई स्वात्तै घटाएको जस्तो लाग्छ सर। के हो यो विचार?
तपाईँलाई त्यस्तो लागेको?
लाग्छ होइन, बजारमा देखिरहेको छ सर।
होइन, मलाई त चाहिँ त्यस्तो देखिया चाहिँ छैन।
हजुर हजुर
अब सरदरमा 2081 सालमा चल्ने चलचित्रभित्र धेरै चलचित्रहरूको अवस्था त्यही त्यही पेरिफेरीमा हो र यतिको चलचित्रलाई हेरिदिनु भयो भने नेपाली चलचित्र जगतका निर्माताहरू बाँच्नुहुन्छ, डिरेक्टरहरू बाँच्नुहुन्छ, एक्टरहरू बाँच्नुहुन्छ, म त्यसरी बुझ्छु। र कन्ट्रोभर्सीले केही कुरामा असर पारेको होला, त्यो पनि कुनै कुनै जसले झोले भनेर ट्याग गर्नुहुन्छ नि, त्यो झोले आफू पनि झोले भएर अरूलाई ट्याग गर्ने हो अनि ट्याग दिने हो, अनि त्यो तिनीहरूले नहेरेको हुनसक्छ, तर पनि भित्रभित्र अधिकांश मैले त्यो जसले कमेन्टमा मलाई गाली गरिरहेको हुन्छ, मेरो कमेन्टमा नेगेटिभ कमेन्ट गरिरहेको हुन्छ, तिनीहरूले फेरि अहिले बसन्त हेरिरहेको हुन्छ क्या, हेरिरहेको मैले देखेको छु। त्यसकारण यो नेपाली दर्शकहरू, चलचित्रको दर्शक छुट्टै हुन्छ, म्युजिक भिडियोको दर्शक छुट्टै हुन्छ, लाइभ प्रोग्रामको दर्शकहरू छुट्टै हुन्छ, अनि हल्लाको पछि लाग्ने एउटा हुल छ। तर नेपाली चलचित्रलाई माया गर्नेहरूले त्यस्तो कमेन्ट पनि गर्नुहुन्न, त्योमा मतलब पनि गर्नुहुन्न, अनि उहाँहरूको मन बिस्तारै चेन्जिङ हुन्छ। छक्का पन्जा ए सुपर फ्लप हुन्छ, त्यत्रो महानायकको काण्ड भयो यताउता भयो भने तर चलेरै छोड्यो नि त। गाली गर्ने एउटा लाइन थियो होला, तर चलचित्रलाई माया गर्ने मान्छेहरू त हलदेखि हट्नु भएन नि त, चलचित्र त हेरिदिनु भयो नि त, एटलिस्ट लगानी उठाइदिनु भयो नि, अझ फाइदा पनि गरिदिनु भयो नि। त्यसकारण बसन्तलाई एउटा कन्ट्रोभर्सीले त्यसरी ल्यायो होला, त्यसरी असर पार्यो होला भन्ने कहीँ कतै लागे तापनि साँच्चै नै बहिष्कार गरेको भए प्रकाश सपुतको एकदमै त्यो नेगेटिभ उसमै गएको भए त अहिले त हलहरू पुरै खाली हुने हो नि त। तर अहिले पश्चिममा हेरौँ, राति 12 बजेको सोमा हाउसफुल छ। अनि अरू अरू ठाउँमा पनि हामी धेरै ठाउँमा भिजिट गरिरहेछौँ देशमा। अनि अस्ति 4 दिनभित्र 1 करोडभन्दा बढी कलेक्सन गरेको छ। त्यो हो भने त कसरी असर गर्यो त?
हजुरले प्रकाश सरसँग काम गर्नुभयो बसन्त मुभीमा, हजुरले धेरै दिन काम गर्नुभयो, उहाँसँग सङ्गत पनि गर्नुभयो, बस्नुभयो, खानुभयो। पर्सनली प्रकाश सपुत चाहिँ कस्तो मान्छे हुनुहुन्छ सर?
प्रकाश सपुत नेपाललाई चाहिने एउटा सर्जक हो, नेपाललाई चाहिने एउटा स्रष्टा हो, अनि एउटा राम्रो गायक पनि हो र एउटा सङ्गीतकार पनि हो। र अहिले पछिल्लो चरणमा अब यो बसन्त चलचित्र उहाँको डेब्यू हो। फिल्म त धेरै खेलिसक्नु भएको छ, परदेशी 2 देखि यता दर्शकहरूले अब मलाई विश्वास गर्दो रहेछन्, मेरो फिल्म पनि हेर्दो रहेछन्, मैले बोकेको चलचित्र पनि हलमा माया गरिदिनुहुन्छ भन्ने कन्फिडेन्ट लेभल त्यहाँदेखि बढेको। पूर्णबहादुरको सारङ्गी लगायतका धेरै चलचित्र गर्दै आएर बल्ल बसन्त आँट्नुभयो। अनि मेरो डिरेक्सन पनि के गरिदिनुहुन्छ त भनेर एउटा परीक्षणको रूपमा यो चलचित्रलाई फाल्नुभयो। त्यसकारण उहाँ एउटा नेपाललाई चाहिने, नेपालमै हुनुपर्ने एउटा राम्रो आर्टिस्टभित्र गन्छु मैले।
प्रकाश सपुतको राम्रो पक्ष चाहिँ के हो जस्तो लाग्छ हजुरलाई?
राम्रो पक्ष भनेको उहाँको एउटा फरक शैली छ। त्यो शैली भनेको कस्तो भने तपाईँले एउटा कथा लेख्नुहुन्छ, एउटा कुनै न कुनै क्रिएसन गर्नुहुन्छ भने त्यो क्रिएसन फाल्नु तपाईँको आफ्नो विचार फाल्नु हो क्या। त्यो विचार फालिसकेपछि जेसुकै आओस्, प्रतिक्रिया आओस्, आन्दोलन होस्, मान्छे त्यो विषयमा, त्यो आर्ट विषयमा बहस होस्, त्यो कुरालाई महत्त्वपूर्ण दिने हो। सबैले प्रशंसा मात्र गरिदियो भने पनि त्यो राम्रो हुँदैन। र त्यो भित्रको एकदम विद्रोही टाइपको अनि समाजलाई केही न केही कुराबाट परिवर्तन हुनुपर्छ भन्ने सोच राख्ने मान्छे हो।
अनि प्रकाश सपुतको नराम्रो पक्ष चाहिँ? सबै मान्छेको नराम्रो पक्ष हुन्छ, तर प्रकाश सपुतको नराम्रो पक्ष चाहिँ के छ जस्तो लाग्छ हजुरलाई?
हुन्छ, उहाँको लगभग अरूको कुरा, अरूले दिएको सल्लाह सुझाव चाहिँ राम्रोसँग एक्सेप्ट गर्न मान्नुहुन्न।
त्यही हो उहाँको।
त्यो चाहिँ कहिलेकाहीँ राम्रो पक्षहरू छ भने चाहिँ एक्सेप्ट गर्नुपर्छ। त्यो चाहिँ एकदम सोचेर मात्र गर्नुहुन्छ क्या, अनि झ्याप्पै त्यो कुराहरू लिनुहुन्न।
यो त भयो बसन्त कुरा, तर अहिलेको देशको परिस्थितिलाई हजुरले कसरी हेरिरहनु भएको छ? जस्तै राजा ल्याउने भन्छन्, राजा फ्याल्ने भन्छन्, यसलाई चाहिँ हजुरले अब बन्द हुन्छ, जाम हेर्नु, अहिले शिक्षक आन्दोलन चलिरहेको छ, हजुरलाई नै आउन बाटोमा गाह्रो भयो होला, यो कुरालाई चाहिँ हजुरले कसरी हेरिरहनु भएको छ?
देशले अब फेरि एउटा परिवर्तन खोजेको छ।
कस्तो खालको परिवर्तन?
त्यो परिवर्तन किन खोजेको भन्दा अहिलेको जति पनि नेतृत्व गरिराख्नु भएको छ संसदीय दल र संसदीय नेताहरू, उहाँहरूले जुन सपना देखाउनु भएको थियो, जुन कुरा हुनुपर्ने थियो, त्यो कुरा नभएको हुनाले अब जनताले फेरि अर्को व्यवस्था खोजिरहेको हो।
हजुर,
त्यो व्यवस्था यही व्यवस्था राम्रो भइदिएको भए मान्छेले अरू कुराहरू खोज्दैन। तर अब यो पनि हाम्रो लागि राम्रो रहेनछ, घातक रहेछ, हाम्रो लागि केही पनि गरेन भन्ने जब जनतालाई महसुस हुन्छ, त्यसपछि मान्छे जनताले विकल्प खोज्ने हो। अनि यो अबको चुनाव आउँदैछ, त्यो बेलासम्मको एउटा राजनीतिक धार कस्तो देखाउने भन्ने कुरा पनि अहिलेको लक्षण हो।
जनताले विकल्प त खोज्दैछ, पहिला त्यही राजा फ्यालेर अहिले फेरि त्यही राजा ल्याउने, त्यो कुन विकल्प हो सर?
अनि त्यो त मान्छे अहिले फ्रस्ट्रेसन छ नि त, मान्छे फ्रस्ट्रेसन भएपछि नहुनु मामा भन्दा कानो मामा बेस भनेर त्यो मान्छेले उखान राख्छ नि त।
हजुर, राजा आएपछि केही हुन्छ कि भन्ने आश हो कि? हजुर हजुर,
अनि हिजोदेखि अझै पनि कुनै न कुनै मान्छेहरू राणा राम्रो, राणा शासन राम्रो भन्ने मान्छेहरू पनि छन् नि।
छन्।
अनि त्यसपछि पञ्चायत राम्रो, त्यो बेलाको है पञ्चायत नभइदिएको भए हामी यहाँसम्म आउने थिएनौँ भन्ने मान्छेहरू पनि छन् नि।
हजुर हजुर,
हो बहुदल राम्रो, सबै दल मिलेर काम गरेको त एकदम राम्रो भन्ने मान्छेहरू पनि छन् नि त। त्यो जस्तै 240 वर्ष शासन गरेको शाहवंशीय राजा हो यार, उसले त कतिजनालाई गुण लगाइदिएको छ, कतिजनाको उद्धार गरिदिएको छ। तिनीहरू मान्छेहरू अझै 3 पुस्तासम्म ओहो राजा राम्रो भन्ने मान्छेहरू छन् क्या। तर हामीलाई राजासँगको मिठो अनुभव छैन, राजाले हामीलाई केही पनि दिएको छैन र राजासँग हाम्रो कुनै लेनदेन छैन।
तर यहाँ
त्यसकारण हामी राजा हो त है त्यत्रो वर्ष
मान्छेहरूले त राजाले त धेरै दियो भन्छन् त सर, सबै
होइन,
विकास राजाले गरेको हो भन्छन्।
राजाहरूमा पनि सबै नराम्रो भन्ने त थिएन नि त।
थिएन।
महेन्द्र राजाले पूर्व पश्चिम राजमार्ग त्यत्रो ट्रेन खोलिदियो।
हजुर
बेलायत गइसकेपछि ओहो हामीलाई त बाटो ठुलो चाहिँदो रहेछ। वीरेन्द्र राजाले पनि सशस्त्र द्वन्द्व हुने बेलामा ल ठिक छ आउनुहोस् तपाईँ, हामी आफ्नो गृह देशमा गृहयुद्ध किन गर्ने, वार्ता गरौँ, तपाईँहरूले कसरी जान चाहनुहुन्छ र कुन खालको व्यवस्था लिन चाहनुहुन्छ, म ओके छु भन्दै गर्दा राजपरिवारकै पुरै अन्त्य गरियो।
हजुर।
अनि त्यो गर्दाखेरि राजाहरू पनि सबै नराम्रो भन्ने चाहिँ होइन, तर अहिलेको माहौलमा अहिलेकै समयमा ठ्याक्क भन्दाखेरि जनता आक्रोशित छन्, अहिलेको नेतृत्वसँग खुसी छैन, अहिलेकै व्यवस्था पनि नराम्रो भन्न मिल्दैन, बरु व्यक्तिहरू नराम्रो छन्। अहिलेको व्यवस्थालाई फेरि एक खालको राम्रो पात्र आएर चलायो भने यो पनि राम्रो हुन्छ। अनि अर्को विकल्प खोजिराख्नु भएको छ भने पनि प्रत्यक्ष कार्यकारी राष्ट्रपति, प्रधानमन्त्री जो जनता तहदेखि नै छनौट गरेर ल्याउने त्यो हो भने तपाईँ पनि प्रधानमन्त्री बन्न सक्नुभयो, राम्रो बालेन पनि प्रधानमन्त्री बन्न सक्यो, म पनि बन्न सकेँ, अरू कोही क्षमतावानहरू बन्न सक्छन्। अनि जुन मन्त्रालय छ त्यो मन्त्रालयमा त्यही विषयमा पढेका मान्छेहरू, विज्ञ मान्छेहरू गयो भने चाहिँ केही हुन्छ कि भन्ने अर्को विकल्प छ। त्यो विकल्प खोजिरहेको हो जनताले।
जस्तै तपाईँले चाहिँ एकदम मिल्ने साथी भन्दा कसको याद आउँछ तपाईँलाई?
मिल्ने साथी विष्णु सन्यास मेरो साथी छ,
हिरो भन्ने बित्तिकै तपाईँलाई कसको याद आउँछ?
कट्टु सन्यास। हिरो भन्ने बित्तिकै विपिन दाई
विपिन कार्की। विपिन कार्की त एज अ एक्टर पो हो त
होइन, अहिले इन्डस्ट्री बोकेकै उहाँहरूले हो।
है।
अनि नेपालमा यसरी गर्नुपर्छ है काम भन्ने देखाइदिने, बाटो देखाइदिने उहाँहरू हो।
तपाईँ जिन्दगीमा सबैभन्दा खुसी भएको पल कसरी सम्झिन चाहनुहुन्छ?
खुसी पो भएको छैन क्या म
किन सर?
साँच्चै म कुनै पनि कुरामा खुसी भएको छैन जस्तो लाग्छ,
जिन्दगीमा आजको दिन चाहिँ मेरो लागि बहुत खुसीको दिन हो भन्ने छैन?
त्यस्तो दिन छैन।
खुसी भएकै दिन छैन जिन्दगीमा
खुसी जहिले पनि भइरहेको हुन्छु क्या म, कहिलेकाहीँ सानसानो कुरामा पनि खुसी भएर हुन्छु, ठुलो प्राप्ति गऱ्यो भने पनि फेरि त्यही खुसी हुन्छ क्या मसँग।
जहिले पनि? जिन्दगीमा सबैभन्दा तपाईँको दुःखको क्षण कसरी सम्झिन चाहनुहुन्छ? यो दिन चाहिँ यति दुःख परेको थियो, ओहो मान्छे यो दुःखबाट छुटकारा पाइयो, केही राहत भयो भन्ने दिन, यो समस्या चाहिँ मेरो जीवनमा ठुलै समस्या थियो भन्ने दिन।
त्यो चाहिँ म दाङ पढ्ने बेलामा, ब्याचलर पढ्ने बेलामा
हजुर
त्यो मेरो साथी अघि भने विष्णु सन्यासको 6000, मेरो 6000, 12,000 रुपियाँ बोकेर गोजीमा हालेर भालुवाङदेखि लमाई बिचमा एउटा माइक्रो चढेको, साला गोजीबाट पैसा निकालेर लग्दै भाडा तिर्ने छैन यार।
हजुर हजुर हजुर
उहाँ गाडी खलासी भन्नु हुँदैन भन्छन्, सहचालकले मलाई झार्न गाडीबाट झार्न लाग्छ यार, पैसा गोजीबाट गइसक्यो, उहाँ गाउँदेखि ऋण काटेर ल्याएछ है।
हजुर।
आमा, त्यो जतिको तनाव त्यो त मैले डायरीमा पनि लेखेको छु कि जस्तो लाग्छ। त्यो दिनको मलाई के के भएको थियो र मेरो मनमा के के आएको थियो
सबैभन्दा गाह्रो क्षण।
हो त्यो बेलामा कसैलाई मार भन्यो भने मार्न सकिने अवस्था, सिचुएसन हुने रहेछ क्या। त्यस्तो होइन, त्यति साह्रो आक्रोशित भइदिने अनि त्यति साह्रो पीडा हुने, त्यति साह्रो दुःख हुने, त्यस्तो भएको छ।
हजुर।
अरू त अहिलेसम्म त्यस्तो मलाई के भएको छैन।
जस्तै नयाँ आइरहेका कमेडियनहरू छन् नि, उहाँलाई चाहिँ कसरी आउनु, के गरी आउनु, के सन्देश दिन चाहनुहुन्छ जाँदा जाँदा?
बजार सानो छ, तपाईँले आफ्नो रुचिभित्र कमेडियनलाई राख्नुभएको छ भने तपाईँ मजाले पहिला अध्ययन गर्नुहोस्, सिक्नुहोस्, अनि बजारको माहौल बुझ्नुहोस्। संस्कार मेन हो। धेरै मान्छेहरूले भन्छन् तपाईँसँग कला प्रतिभा 40% होस्, तपाईँसँग संस्कार 60% भयो भने तपाईँ जहाँ पनि टिक्न सक्नुहुन्छ, जे काम पनि गरेर खान सक्नुहुन्छ। र कामलाई कहिले पनि ठुलो सानो नभन्नुहोस्, स्टेजलाई कहिले पनि ठुलो सानो नभन्नुहोस्, माइकलाई कहिले पनि ठुलो सानो नभन्नुहोस्। आफ्नो कर्म गर्नुहोस्। कर्म गर्यो भने सफलता एक दिन हुन्छ। त्यो सफलता पाउने बेला मात्र थाहा हुन्छ कि म जिन्दगीमा यसरी आएको। त्यसकारण त मेहनत जरुरी छ।